जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधे। समादरणीय भक्त भागवतहरू, कुन्ती महारानीद्वारा गरिएको स्तुति कुन्ती स्तुति, जो श्रीमद् भागवत अन्तर्गत, जहाँ श्रीमद् भागवतमा 8 अध्यायमा प्रथम स्कन्धको 8औं अध्यायमा श्री भगवानले पाण्डवहरूमाथि कृपा गरेर द्वारका जान लागेका बेलामा उत्तराका पेटभित्र पसेर परीक्षितलाई रक्षा गरिसकेपछि कुन्ती महारानीले हात जोडेर 26 श्लोकमा स्तुति गाउनुभयो। त्यही 26वटा श्लोकको स्तुतिलाई अलि विस्तारपूर्वक सुनाउन भनेर धेरै भक्तहरूले निवेदन गरेको हुँदा एक एक घन्टा जति सकिन्छ यथाशक्य भाग भाग गरेर हजुरहरूलाई कुन्ती स्तुति सुनाउँदै आइरहेको। 4 भागसम्म कुन्ती महारानीले भगवानलाई आदिपुरुष भनेर सम्बोधन गर्नुभयो। योभन्दा अगाडिका हजुरहरूले प्रसङ्गमा सुन्दा, भागमा सुन्दा भगवानसँग आँचल फैलाएर कुन्ती महारानीले दुःख माग्नुभयो। भगवान ओहो, जगदीश्वर, जगतको मालिक, जगत नियन्ता, अखिलाण्ड कोटि ब्रह्माण्डाधिनायक भएर पनि गोठाले बन्न रुचाउने भगवानलाई त गोविन्द भनेर पुकारेदेखि भगवानका सारा उपाधिहरू पुकारे बराबरको फल प्राप्त हुने भगवानलाई सबभन्दा प्यारो नाम गोविन्द रहेछ भनेर पनि हामीले अघिल्ला भागहरूमा श्रवण गर्यौं कुन्ती महारानीको स्तुतिमा। सँगसँगै कुन्ती महारानी चौथो भागमा के भन्दै हुनुहुन्थ्यो, मैले हजुरहरूलाई चौथो भागमा सुनाएको छु। कुन्ती महारानी के भन्नुहुन्छ, प्रभु हजुरले डराउन जरुरी छैन, हजुरलाई डर पनि जोदेखि डराएर भाग्दछ, जसको डरबाट सूर्य प्रकाशित हुन्छन्, चन्द्रमा प्रकाशित हुन्छन्, त्यस्तो डर पनि डराउने परमात्मा आमाका अगाडि डराएर आँखाबाट आँसु झारेर, आँखामा लागेका गाजलहरूले लतपत्त गाला पोतिएर, मुन्टो निहुराएर डराएर बसेको त्यो हजुरको त्यो स्वरूपलाई सम्झिँदा म त भुतुक्कै हुन्छु, म त मोहित हुन्छु। सामाम विमोहयति भी रपि यद बिभेति, प्रभु हजुरका लीला कस्ता विचित्रका लीला छन् है भनेर कुन्ती महारानीले भगवानले गरेको बाल लीला सम्झिनु भएको छ। सँगसँगै भगवानले गरेको बाल लीलामा आमासँग डराएको प्रसङ्ग हामीलाई सुनाउनु भएको छ। कुन्ती महारानी हामीहरूलाई के भन्दै हुनुहुन्छ, यो भावबाट हामीले के बुझ्नुपर्छ त भन्दा, आमाको माया भनेको त ईश्वरलाई पनि आवश्यक पर्दो रहेछ। अखिलाण्ड कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर श्रीपति नारायण जो परब्रह्म परमात्मा हुनुहुन्छ, वैकुण्ठमा बस्नु भएको छ, कुनै पनि कुराको कमी छैन उहाँलाई। संसारमा अवतार किन लिएर आउनुहुन्छ त भन्दा भगवानले अवतार लिएर आउनुका धेरै प्रयोजन छन्। ती धेरै प्रयोजनमध्ये भगवानलाई पनि, ईश्वरलाई पनि आमाको मायाको स्वाद चाख्न मन लाग्यो अरे। कौशल्याले सेवा गरेको, यशोदाले सेवा गरेको, अथवा आमा आमा भन्दै भोक लायो, संसारमा आमाको माया आमाको माया आमाको माया भन्छन्। मैले बनाएको जगत, मैले बनाएको प्रपञ्च, मेरो भन्दा पनि पवित्र मायाको वर्णन गर्छन् हो आमाको मायामा। हैन, यो आमा भन्ने जात कस्तो हुँदो रहेछ, म पनि एकचोटि आमा बनाएर हेर्छु। भगवान जगतकै आमा, जगतकै पिता, आफू त आमा, मेरो आमा खोइ त नि। आमाको अब सर जगतको आमा भएपछि, जगतको पिता भएपछि त उहाँको त मातापिता हुने भएनन्। मातापिताबाट पाउने जुन स्वाद छ, जो वात्सल्य छ, त्यो त पाउने भएन। त्यो भगवानलाई पनि मातापिता बनाएर मातापिताबाट पाउने जो वात्सल्य छ त्यो भोग्नको लागि संसारमा अवतार लिएको अरे। परब्रह्म परमात्मा श्रीमन नारायण पनि आमाको मायाको भोको छन्। त्यही भएर हे संसारका प्राणी हो, पूर्ण ब्रह्म पनि आमाको छोरोको परिचय चाहनुहुन्छ। त्यही भएर आफ्नी आमाको सम्मान गर, आफ्नी आमाको मायालाई बुझ, आमा हुँदा आमाको सम्मान गर्ने गर। आमाको प्रेम त ईश्वर पनि चाहन्छन्। आमाको प्रेम त संसारमा कसैसँग पनि तुलना गरेर सकिँदैन। मातृस्नेह भनेको त यति पवित्र स्नेह हो, यति तागतिलो स्नेह हो, जुन स्नेहको कामना ईश्वरले पनि गर्नुहुन्छ। आमाको मायाको, आमाको वर्णन, आमाको प्रेमको वर्णन त गरेर साध्य छैन। त्यस कारणले गर्दाखेरि कुन्ती महारानी हात जोडेर भन्दै हुनुहुन्छ, प्रभु हजुरले अवतार लिनुको प्रयोजन त धेरै छन्, फरक फरक छन्। कुन्ती महारानी भगवानसँग हात जोडेर आँखाबाट बरबर्ती आँसु झार्दै घुँडा टेकेर स्तुति गरिरहेकी कुन्ती महारानी, आहा, आमाको महिमा बढाउनलाई जगतमा माता भनेको कस्तो चिज हो त? आमाको वैभव बढाउनको लागि आमाका अगाडि डराएर देखाउनु भएको छ। त्यही भएर मातापिताको सम्मान गर, ईश्वरले पनि सम्मान गरेका व्यक्ति हुन् मातापिता। यसरी स्तुति गरिरहँदा कुन्ती महारानी के भन्नुहुन्छ? केचिदाहुरजं जातं पुण्यश्लोकस्य कीर्तये, केचिदाहुरजं जातं, केचिद आहुरजं जातं पुण्यश्लोकस्य कीर्तये, यदो प्रियस्यान्वह्वाये मलयस्येव चन्दनम्। अन्ववाये। कुन्ती महारानी के भन्नुहुन्छ? प्रभु, हजुरले अवतार लिनुको प्रयोजन जे जे हुन्, हजुरले विभिन्न कारणले अवतार लिनुहुन्छ, तपाई अजन्मा भएर पनि अवतार लिएर आउनुहुन्छ। प्रभु, अजन्मा भएर पनि हजुरले अवतार लिनुहुन्छ। अवतार लिनुको कारण केही महापुरुषहरू के भन्छन्, कसै कसैले जसरी मलयागिरी नाम गरेको चन्दन छ, मलयागिरी नाम गरेको चन्दन त्यो मलयाचल पर्वतको कीर्ति बढाउनको लागि त्यो चन्दन भएको भएर, जसरी गण्डकी नाम गरेकी नदी छिन्, त्यो गण्डकी नाम गरेकी नदीको वैभव बढाउनको लागि भगवान शालग्राम बनेर बसे जस्तै शालग्राम भएको भएर गण्डकीको महिमा बढ्यो। त्यसै गरेर मलयागिरी नाम गरेको चन्दन भएको भएर त्यो मलयाचल पर्वतको वैभव बढे झैँ प्रभु हजुरले अवतार लिनुको कारण चाहिँ के हो त भन्दा मेरा छोरा युधिष्ठिरको कीर्तिलाई फैलाउनको लागि हो भन्छन्। पुण्य श्लोकस्य कीर्तय। केही महापुरुषहरू भगवानलाई अवतार लिन जरुरी नै थिएन, भगवानलाई किन अवतार लिन जरुरी छ र? यही युधिष्ठिरको कीर्ति फैलाउनको लागि, पाण्डवहरूलाई विजयी गराउनको लागि, भक्तको इच्छा पुरा गर्नको लागि प्रभुले अवतार लिनुभएको भन्छन्। कोही महापुरुषहरू मेरो छोरो युधिष्ठिरको कीर्तिलाई फैलाउनको लागि अवतार लिनुभएको हो भन्छन्। मलाई पनि त्यस्तै लाग्छ प्रभु, नत्र भने हजुरलाई अवतार लिन के जरुरी थियो? हजुरलाई अवतार लिन जरुरी छँदै छैन। कुन्ती महारानी, मेरो छोरो युधिष्ठिरको वैभव बढाउनको लागि हजुरले अवतार लिएको हो। कुन्ती महारानी सँगसँगै हामीहरूलाई के भन्दै हुनुहुन्छ? म आफैलाई विचार गर्दछु। भगवान परब्रह्म परमात्मा सबै कुराले पूर्ण हुनुहुन्छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो पूर्ण भएको परमात्मालाई फेरि संसारमा अवतार लिएर कुनै प्रयोजन त छैन, र पनि अवतार लिनुको प्रयोजन के हो त भन्दा भक्तहरूको वैभव बढाउनको लागि हो। ल मलाई आफैलाई हेर्नुहोस्, भगवानले अवतार लिनुहुन्थेन, भगवानले विभिन्न लीला गर्नुहुन्थेन भने मैले के बाँच्दै बस्थेँ होला, मैले के भन्थेँ होला, के चर्चा गर्थेँ होला, हजुरसँग मेरो परिचय कसरी हुन्थ्यो होला, हजुर र मेरो भेट कसरी हुन्थ्यो होला, हजुर र मैले कसरी जान्दथेँ होला। यदि भगवानले अवतार नलिएको भए मलाई कसले चिन्थ्यो होला। भगवानको भक्तले जहिले पनि भगवानसँग हात जोडेर प्रार्थना गर्दा, प्रभु हजुरले अवतार नलिएको भए, हजुरले यो विग्रह नधारण गरेको भए, हजुरले यो स्वरूप नबनाएको भए म दासीको अथवा म दासको के औकात, के हैसियत। यदि हजुरले यसरी अवतार नलिएको भए, हजुरको कथा मैले मेरा कानमा नपरेको भए, मैले हजुरको वैभव नसुनेको भए, म पनि त कुकुर सुँगुर बिराला झैँ खान लाउन पिउनमा यत्तिकैमा जीवन बिताउँदिन्थेँ। यो जीवन पनि यसै व्यर्थ भएर जान्थ्यो। अरू त थाहा भएन प्रभु, हजुरले अवतार लिनुभएका प्रयोजन अरू थाहा भएन। म अकिञ्चनमाथि, म अज्ञानीमाथि दया गर्नको लागि नै यो अवतार हो, म त यही मान्दछु। मलाई तार्न भनेर हजुरले अवतार लिएको हो, नत्र म अरू कुरा केही जान्दिनँ। नत्र हजुरलाई अवतार लिन जरुरी छैन। हजुरको अवतारका कारणले गर्दा म तर्ने भएँ, त्यस कारणले गर्दा हजुरको अवतारको प्रयोजन मलाई तार्नु नै हो। भगवानका भक्तले, हरेक भक्तले तत्तेनुकम्पां सुसमीक्ष्यमाणो, भगवानले गरेको अनुकम्पालाई जहिले पनि विश्वास गर्नुपर्छ।
पूजा आजा आराधना यी सबै कुराहरूमा पूर्ण रूपले हामी त्यो आराधना पूजा गर्न सक्दैनौँ, तर भगवानले मेरामाथि कृपा गरिरहनु भएको छ भनेर त्यो कृपालाई अनुभव गऱ्यौँ भने सबै पूजा गरेको, सब दान गरेको, सबै यज्ञ गरेको फल प्राप्त हुन्छ। मेरामाथि श्रीहरिको ठुलो अनुकम्पा छ, नत्र मेरो के हुन्थ्यो होला, म के गरेर बस्थेँ होला, मेरो समय कसरी बित्थ्यो होला। कुकुर सुँगुर बिराला झैँ खान पिउन लाउन, छोरछोरी पाउन यतिमै बित्थ्यो। म अध्यापक हो भने अध्यापक गरेरै मेरो समय बित्थ्यो। म पसले हुन्थेँ भने पसलै भएर मेरो समय बित्थ्यो। म गृहिणी हुन्थेँ भने गृहिणी भएर समय मेरो बित्थ्यो। गृहिणी हुँदाहुँदै पनि म हरिको भक्त भएर बितिरहेको छ। म पसले हुँदाहुँदै पनि मेरो हरिभक्ति गर्दै समय बितेको छ, नत्र त यसै जान्थ्यो। कुन्ती महारानी सँगसँगै के भन्नुहुन्छ प्रभु? अपरे वसुदेवस्य देवक्यां याचितो भ्यगात् अजस्त्वमस्य क्षेमाय बधाय च सुरद्विषां। प्रभु, कोही कोही के भन्छन्, वसुदेव र देवकीले पूर्वजन्ममा ठुलो तपस्या गरेका थिए। ठुलो तपस्या गरेको भएर उनीहरूले हजुरलाई प्रसन्न पारेर छोरोको रूपमा पाउन चाहन्थे, पुत्रको रूपमा पाउन चाहन्थे। हजुरलाई हामी छोरोको रूपमा प्राप्त गर्न सकौँ भनेर प्रार्थना गरेकाले हजुर कहिल्यै नजन्मिने परमात्मा उनीहरूको प्रार्थना पुरा गर्नलाई जन्मिनु भएको हो भन्छन् कसैले। कसैले अपरे वसुदेवस्य देवक्यां याचितो भ्यगात अजस्त्वमस्य क्षेमाय। अजह हजुर त कहिल्यै नजन्मिनुवाला हुनुहुन्छ र पनि भक्तको प्रार्थनालाई पुरा गर्नको लागि दुष्टहरूको बधाय च सुरद्विषाम, ती असुरहरूको नष्ट गर्नको लागि हजुरले अवतार लिएको भन्छन्। कुन्ती महारानीलाई सम्झिनुहोस् है, ख्याल गर्नुहोस् है। कुन्ती महारानी हात जोड्नु भएको छ, भगवानका अगाडिपट्टि घुँडा टेकेर बस्नु भएको छ, आँखाबाट आँसु झारिरहनु भएको छ। कसैले मेरो छोरो युधिष्ठिरमाथि कृपा गर्नको लागि अवतार लिएको भन्छन् प्रभु, कसैले वसुदेव र देवकीमाथि कृपा गर्नको लागि, दुष्टहरूको नाश गर्नको लागि अवतार लिएको भन्छन् प्रभु। कसै कसैले के भन्छन्, पृथ्वी भूभारले आक्रान्त भएकी थिइन्, भरा भारावतारणायान्ने भारावतारणा यान्ने भुवो नाव इवो ददौ सीदन्त्या भूरि भारेण जातो यात्म भुवार्थित। पृथ्वी आक्रान्त भएकी थिइन्। आक्रान्त भएकी पृथ्वीले प्रभुसँग प्रार्थना गरेर त्यो पृथ्वीको दुःखलाई नष्ट गर्न भनेर कसैले हजुरको अवतार लिएको भन्छन्। कसैले संसारका प्राणीहरू अनादिकालदेखि जन्मिरहेका छन्, मरिरहेका छन्, यो मायाजालमा परिरहेका छन्। भवेस्मिन् क्लिश्यमानानां अविद्या काम कर्मभि स्मरण स्मरणार्हाणि श्रवण स्मरणार्हाणि श्रवण स्मरणार्हाणि करिष्यन्निति केचन। स्मरण गर्नलाई र श्रवण गर्नको लागि संसारका प्राणीहरू जन्म जन्मान्तरदेखि यो मायाको प्रपञ्चमा फँसिरहेका छन्। संसारका प्राणीहरू जन्मिनी मर्ने चक्रमा परिरहेका छन्। अविद्याले गर्दा, अज्ञानले गर्दा, मायाले गर्दा, मोहले गर्दा संसारमा घुमिरहेका छन्। ती संसारका प्राणीहरूले हजुरका लीलाहरूलाई सुनुन्, हजुरले गरेका लीलाहरूलाई स्मरण गरून्, हजुरले गरेका ती क्रियाकलापलाई स्मरण गरेर तिनीहरूलाई सुनेर उनीहरूको मन हजुरमा लागेर यहाँबाट उनीहरू मुक्त भएर जाउन् भनेर पनि हजुरले अवतार ग्रहण गर्नुभएको हो भन्छन्। प्रभु, हजुरले अवतार गर्नुका धेरै कारणहरू बताउँछन्। हजुरले अवतार लिएको भएर, वसुदेव र देवकीको छोरो बनेर आएको भएर, हजुरले युधिष्ठिरको कीर्ति फैलाउनको लागि भनौँ, चाहे जे को लागि हजुरले अवतार लिएर आउनुभयो, ती अवतार लिएका लीलाहरूलाई, ती अवतार लिएका क्रियाकलापहरूलाई संसारका प्राणीले सम्झिए, सुने। जुन व्यक्तिले हजुरले लिएका अवतारहरूको चर्चालाई सुन्यो, जुन व्यक्तिले हजुरले लिएका अवतारहरूलाई सम्झियो, स्मरण गर्यो र प्रसन्न भयो, जो प्रसन्न भएको छ तिनीहरूले हजुरको चरण कमललाई प्राप्त गरे।
तपाईको चरण कमलको दर्शन गर्नाले फेरि उनीहरूको जन्म हुँदैन प्रभु। कुन्ती महारानी यो श्लोकमा के भन्दै हुनुहुन्छ? कुन्ती महारानी तीन चारवटा श्लोकमा भगवानले अवतार लिनुका प्रयोजन वर्णन गर्नुभयो। ती सारा अवतार लिएपछि भगवानले राम अवतार लिनुभयो, कृष्ण अवतार लिनुभयो, अनेक अवतार लिएपछि ती लिएका लीलाहरू हामीले सुन्न पायौँ। हामीले सुनेको भएर हाम्रो मन श्रीहरिमा लाग्यो। हाम्रो मन श्रीहरिमा लागेको भएर भगवानलाई हामीलाई उद्धार गर्न सजिलो भयो। के भनिएको छ? सर्वज्ञोपि हि विश्वेश सदा कारुणिकोपि सन् संसार तन्त्रबाहित्वात् रक्षापेक्षाम अपेक्षते। भगवान सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, जगतको मालिक हुनुहुन्छ। भगवानलाई मन लाग्यो भने कुनै पनि बेला कुनै पनि प्राणीलाई टप्प टिपेर भगवानले उद्धार गर्न सक्नुहुन्छ, लिएर जान सक्नुहुन्छ। र पनि भगवान के कुरा खोज्नुहुन्छ अरे त भन्दा अज्ञात सुकृत खोज्नुहुन्छ अरे। यसबाट कुनै न कुनै केही सुकृत भइदियो हुन्थ्यो नि, त्यही बहाना बनाएर टपक्कै टिपेर लिएर जान्थे भन्ने भगवान खोज्नुहुन्छ अरे। अनि संसारका प्राणीमा अज्ञात सुकृत बनाउनको लागि आफैले अवतार लिनुहुन्छ अरे। अवतार लिनुहुन्छ, लीला गर्नुहुन्छ, विभिन्न प्रकारका क्रियाकलाप गर्नुहुन्छ। अनि ती विभिन्न प्रकारका क्रियाकलाप लीलाद्वारा संसारका प्राणीको चित्त चोर्नुहुन्छ। अनि चित्त चोरिसकेपछि, मन चोरिसकेपछि त्यो मन भगवानका चरणमा लागिहाल्छ। भगवानका चरणमा मन लागिसकेपछि त यो जिउराले भगवानका नामहरू गुनगुनाइहाल्छ, भगवानका नामहरूको चर्चा गरिहाल्छ। त्यही बहानाले टिप्न सजिलो हुन्छ अरे। प्रभु जसले जे जे भनुन्, कसैले युधिष्ठिरको कीर्ति बढाउनको लागि अवतार लिएको भन्छन्। कुन्ती महारानी भन्नुहुन्छ, केचिद आहुरजं जातं पुण्यश्लोकस्य कीर्तये यदो प्रियस्यान्ववाये मलयस्येव चन्दनम् अपरे वसुदेवस्य देवक्यां याचितो भ्यगात् अजस्त्वमस्य क्षेमाय बधाय च सुरद्विषाम् भारावतारणायान्ये भुवो नाव इवो दधौ सीदन्त्या भूरिभारेण जातो ह्यात्मभुवार्थितः भवेस्मिन् क्लिश्यमानानाम् अविद्या कामकर्मभिः श्रवणस्मरणार्हाणि करिष्यन्निति केचन। कसले के के भन्छन्? हजुरले अवतार लिनुका अनेक प्रयोजनहरू बताएका छन्। म त के भन्छु भन्दा मेरो भगवान, हजुरले अनेक अवतारहरू लिएर संसारका प्राणीको मनलाई आफूतिर खिच्नु हो, आनन्दित पार्नु हो। कुन्ती महारानी यहाँ के भन्दै हुनुहुन्छ? जसले एकचोटि मात्रै भगवानको कथालाई सुनेर, भगवानका ती लीलाहरूलाई सुनेर प्रसन्न भयो, मुसुक्क हाँस्यो भने त्यसको मन भगवानको चरणमा लाग्यो। हेर्नु, कथा सुन्न जानुहुन्छ, कहीँ कथा सुन्न जानुभयो, भगवानको कथा सुन्दै हुनुहुन्छ भने मन प्रसन्न बनाएर कथा सुन्नु भएन भने कथा सुनेको फल प्राप्त हुँदैन अरे। जब भगवानको कथा सुन्दा सुन्दै हजुरको मन प्रसन्न हुन्छ, भगवानको कथा सुन्दा सुन्दै प्रसन्न भएर मक्ख भएर हजुरले भगवानको कथा सुन्नुहुन्छ, त्यो मक्ख भएको भक्तलाई त्यो कथामा आनन्दी भयो भने त्यो व्यक्ति तर्यो अरे। अरू केही गर्न सकेन, भगवानको कथा सुनेर ऊ मक्ख पर्यो, आनन्दित भयो भने त्यो तर्यो। सबभन्दा पहिला कथा सुनेर मन प्रसन्न हुन पर्यो। सब योग ध्यान तपस्याको फल हो प्रसन्न हुनु। धेरै मान्छेले कथा सुनेर मन प्रसन्न भएर सुन्दैनन्, कसैलाई झ्याउलाई लाई सुनेका हुन्छन्, कसैलाई करलाई लाई सुनेका हुन्छन्, कसै निदाई निदाई सुनिरहेका हुन्छन्, उगी उगी सुनिरहेका हुन्छन्। श्रद्धापूर्वक भगवानका लीला सुन्दा मक्ख भएर, दङ्ग परेर, आनन्दित भएर, है छक्क परेर भगवानको कथा सुन्नु, त्यसरी छक्क परेर भगवानको कथा सुन्यो भने त्यो तर्यो। भगवानको कथाले उसलाई दङ्ग पार्यो, छक्क पार्यो भने त्यो कुन्ती महारानी के भन्नुहुन्छ, प्रभु हजुरका कथाद्वारा ऊ छक्क पर्छ। एउटा अज्ञात सुकृति भन्ने कुरा हुन्छ। अज्ञात सुकृति भनेको कस्तो हुन्छ? श्री नारायणको कृपा हुन गयो केही नभई कारण, आफूबाट गरिन्छ पुण्य बढिया, जान्दै नजानिकन, त्यसमा 9 थपी 10 गराई भगवान, त्यो पुण्यवानको पनि नासी बक्सनुहुन्छ पाप यिनले, भोग्लान् कसोरी भनी। कुन्ती महारानी आज भाग 5 मा भगवानले लिएका अवतारहरूको चर्चा गर्दै हुनुहुन्छ। कसैले यसो भन्छन्, कसैले यसो भन्छन्, कसैले यसो भन्छन्। जे जे भने पनि हजुरले अवतार लिएर, हजुरले अवतार लिएका कारणले गर्दा हजुरका लीला सुनेर जसले हजुरको लीला श्रवण गर्यो र स्मरण गर्यो र मन प्रसन्न पारेर आनन्दित भयो, जय हो जय हो, कथाका बीचबीचमा जय हो जय हो। कथा सुन्दा जहिले पनि कथाका बीचबीचमा तपाई कथा सुन्दा सुन्दै आनन्दित हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा केबाट प्रमाणित हुन्छ त भन्दा सुन्दा सुन्दै हजुरको मुखबाट जय हो आउनु पर्यो, जय हो आउनु पर्यो, आहा आहा जय हो आहा जय हो आहा भनेर तपाईको मन प्रसन्न भयो भने, तपाई जय हो आहा आहा भयो भने, आँखाबाट आँसु झर्यो भने, प्रसन्न हुनुभयो भने, ताली बजाउनु भयो भने तपाई आनन्दित हुनुहुन्छ कथामा। भगवानले लिएका सारा चरित्रबाट तपाईको चित्त आनन्दित भयो भने भगवानलाई तपाईलाई तार्न सजिलो हुन्छ अरे। होइन भने हामी आफ्नै बलमुतोले आफ्नै मेहनतले यो जगतबाट तर्न सक्दैनौँ, जगतबाट पार हुन छैन अरे। यो जगतबाट पार हुनको लागि 10 अङ्क ल्याउनुपर्छ, कमसेकम पनि 10 अङ्क, पूर्णाङ्क 10, पूर्णाङ्क 100 हो, 10 आए पनि पास भइन्छ यो जगतबाट निक्लिनको लागि। तर त्यही 10 ल्याउन पनि हाम्रा लागि महाको पहाड हुन्छ अरे। जीवनभरि धर्म कर्म गऱ्यौँ भने हामीले कति ल्याउँछौँ अरे त भन्दा एक पनि ल्याउन मुस्किल हुन्छ अरे। बल्ल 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 एक ल्याउँछौँ। कता नै बुद्धि खुलेर, कता नै होस खुलेर ओहो भगवानको शरणमा पर्नुपर्ने रहेछ भनेर शरणागति स्वीकार गऱ्यौँ भने, भगवानको शरणागति स्वीकार गरेर अब हजुर नै मेरो सर्वस्व हो, न धर्मनिष्ठो स्मिन चात्मवेदी न भक्तिमास्त्वच्चरणारविन्दे अकिञ्चनो नन्यगति शरण्यः त्वत्पादमूलं शरणं प्रपद्ये भनेर एउटा राम्रो सद्गुरुको शरणमा परेर गुरुबाट मन्त्र सुनेर गुरु दीक्षित भएर तपाईले शरणागति गर्नुभयो, भक्तिको पूर्ण अवस्था। अरू सबै क्रियाकलाप के छन्? ती सबै अपूर्ण छन्। जबसम्म जीव शरणागत हुँदैन, शरणागत नभएसम्म ऊ अपूर्णै छ। हात उठाएर सकृदेव प्रपन्नाय तवास्मिति च याचते अभयं सर्वभूतेभ्यो ददामे तद्व्रतं मम। त्यो भगवानले दिएको व्रतलाई सम्झिएर सर्वधर्मान परित्यज्य शरणागति नगरेसम्म जीव मुक्त हुनै सक्दैन। जीवनमा भाग्य खुलेर कुनै गुरुको कृपा भएर शरणागत हुनु भएछ भने पनि एक अङ्ग आयो। शरणागत हुनु पनि एक अङ्क हो अरे। अब त्यो एक अङ्कले कसरी तर्नु? 10 अङ्क त न्यूनतम चाहिँदो रहेछ। श्री नारायणको कृपा हुन गयो केही नभई कारण, आफूबाट गरिन्छ पुण्य बढिया जान्दैन जानिकन। आफूले गरेको जो पुण्य छ जम्मा एक छ। जीवनभरि गरेका जति पनि पुण्यहरू छन्, कर्महरू छन्, स्वार्थले गरियो भने नम्बर जोडिँदैन, फच्चे भइहाल्छ। गण्डकी नुहाउनु भनेर जानुभयो, गण्डकीमा आज एकादशी हो भनेर नुहाउन जानुभयो, नुहाउनु भयो, पाप हर दुःख हर कष्ट हर भन्ने बित्तिकै त्यो गण्डकी नुहाएको फल गइगयो। पाप त हरिसक्यो, दुःख त हरिसक्यो, अब के को फल, के को हिसाब, फच्चे भइहाल्छ। हामीले गरेका सारा कार्यहरू हामीले फच्चे पारिहाल्छौँ। कथा सुन्न गयो, आहा आज कति आनन्द आयो नि, कथा सुन्न नआएको भए त आनन्दको महसुस गर्यो, फच्चे भइहाल्यो। हामीले जीवनमा गरी जति पनि गरेका कर्महरू छन् अन्तिममा गएर हिसाब गर्नको लागि हिसाबै हुँदैन। कता नै झुकिएर शरणागत भएको भएर एक आफूबाट गरिन्छ पुण्य बढिया जान्दैन जानिकन। अब त्यो एकमा भगवानले कृपा गरेर 0 थपिदिनुहुन्छ, भगवानले कृपा गरेर 0 थपिदिनुहुन्छ र 10 बनाइदिनुहुन्छ। हो, त्यही 10 भयो भने पार गर्न सकिन्छ। त्यो एक पनि कसरी हुन्छ त?
एक भएन 10 बनाउनु सजिलो हुने हो, एक भएन भने त शून्य थप्ने शून्यै हुन्छ के अरे। भगवानको काम शून्य थप्ने, एक कसरी हुन्छ त नि? एक आउन पनि त हुन पर्यो नि त, शरणागति हुने बुद्धि पनि त हुन पर्यो नि त। भन्दा त्यो शरणागति हुने बुद्धि पनि, त्यो एक हुने कुरा पनि भगवानले नै तयार पारिदिनुहुन्छ अरे। कसरी भन्दा विभिन्न अवतारहरू लिनुहुन्छ, विभिन्न अवतार लिनुहुन्छ अनि अवतारको माध्यमबाट विभिन्न प्रकारका लीला गर्नुहुन्छ अनि त्यही लीला हाम्रा कानमा पर्न जान्छ। ल मानौँ, विचार गरौँ, हजुरहरू आज भगवानको भक्ति गर्नुहुन्छ, भगवानको शरणमा पर्नुभयो, भगवानको शरणागति गर्नुभएको छ, भगवानको हुनुहुन्छ। कारण के हो? कथा सुनेकै भएर हो। कथा नसुनेको भए भगवानको शरणागति गर्नुपर्ने रहेछ, भगवानको शरणमा पर्नुपर्ने रहेछ भन्ने जान्थेनौँ हामीले। त्यही भएर त्यो शरणागति हुनुपर्छ, भगवानको भक्ति गर्नुपर्छ भनेर कमाउने एक कमाउने सम्पत्तिका लागि पनि भगवानले नै यत्न गर्नुहुन्छ। कुन्ती महारानी त्यही भन्दै हुनुहुन्छ, हजुरले जसको लागि भनेर जे जेका लागि भनेर अवतार लिए पनि, पृथ्वीको भूभार हरण गर्न भनेर अवतार लिएको भने पनि, मेरा छोराको वैभव बढाउन अवतार लिएको भने पनि, भारावतारणायान्ने जे जे भने पनि हजुरले लिएको अवतारलाई शृण्वन्ती, जसले सुन्नेछन्, गाउनेछन्, अभीक्षणसह जसै यसरी गाउनेछन् यो संसारमा, तिनीहरूले आफ्ना सारा कर्मलाई काटेर हजुरको चरणमा मन लगाउनेछन्। हजुरको चरणमा मन लगाए भने प्रभु उनीहरू तरेर जान्छन्। हजुरको चरणलाई सम्झे भने अप्यद्यनस्त्वं स्वकृते हित प्रभो जिहाससि स्वित सुहृदोनुजीविनः येषां न चान्यद भवत पदाम्बुजात् परायणं राजसु योजितां हसाम। कुन्ती महारानी भन्नुहुन्छ, भगवानलाई एउटा नाम लिएर सम्बोधन गर्नुभएको छ कुन्ती महारानी यो श्लोकमा। अप्यद्यनस्त्वं स्वकृते हित प्रभो जिहाससि स्वित सुहृदोनुजीविनः येषां न चान्यद भवत पदाम्बुजात् परायणं राजसु योजितां हसाम। भगवानलाई एउटा नाम लिनुभयो कुन्ती महारानीले यहाँ के भन्नुहुन्छ? स्वकृते हित प्रभो भनेको भगवानको एउटा नाम छ भक्तवाञ्छा कल्पतरु। भक्तवाञ्छा कल्पतरु, भगवान भक्तका इच्छा पूरा गर्नेवाला कल्पवृक्ष हुनुहुन्छ अरे। भक्तवाञ्छा कल्पतरु। भगवानले सबै इच्छा पूरा गर्नुहुन्छ त भन्दा, ल हेर्नु, इच्छाको पछाडि लाग्यो भने त, कामनाको पछाडि लाग्यो भने त मोक्ष फुस्किन्छ भन्छन् नि त। भगवान त कस्तो हुनुहुन्छ अरे त भन्दा अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। केही नचाहिए पनि नारायणको शरणमा पर, सबै थोक पनि चाहिएको छ र मोक्ष पनि चाहिएको छ भने भगवानको शरणमा पर। किन भन्दा भगवान अकाम सर्वकामो वा, केही नचाहिएकालाई पनि सबै थोक चाहिएर मोक्ष चाहिएकालाई पनि सबै कुरा दिनेवाला हुनुहुन्छ भगवान। त्यही भएर भगवान भक्तवाञ्छा कल्पतरु हुनुहुन्छ। अन्ततिर के हुन्छ? बल भयो भने बुद्धि हुन्न, बुद्धि भयो भने बल हुन्न, विद्या भयो भने बल बुद्धि विद्या तिनटै सबैलाई हुँदैन, सबै कुरा एकैचोटि पाउन गाह्रो छ। तर भगवानको भक्तलाई सबै कुरा मिल्छ अरे। फेरि यो लोकको सुख पनि परलोकको सुख पनि दुवै कुरा मिल्दछ। कुन्ती महारानी के भन्नुहुन्छ? प्रभु, हे भक्तको इच्छालाई पुरा गर्ने प्रभु, जति पनि संसारमा हजुरका भक्तहरू छन् ती भक्तहरूको इच्छा पुरा गर्नको लागि नै हजुरको अवतार भएको हो। प्रभु, कुन्ती महारानीले आज स्तुति गरिरहँदा भगवान अगाडि हुनुहुन्छ, हात जोडिरहनु भएको छ। खासमा भगवानलाई कुन्ती महारानीले स्तुति गर्दा भगवान रथमा बसेर द्वारका जान आँट्नु भएको थियो। द्वारका जान आँटेको भगवानसँग हात जोडेकी त कुन्ती महारानी के भन्नुहुन्छ? प्रभु, अब हजुर हामीलाई छोडेर जान खोजेको हो, हामीलाई छोडेर जान हुँदैन। हजुरको चरणारविन्ददेखि हाम्रो अर्को सम्पत्ति नै छैन प्रभु, हाम्रो कोही मित्र पनि छैनन्, हाम्रो कुनै बाटो पनि छैन। पृथ्वीका राजाहरूसँग त हाम्रो पहिलेदेखि शत्रुता छ, त्यस कारणले गर्दा कृष्ण हामीलाई छोडेर नजानु न। भगवानसँग हात जोडेर कुन्ती महारानीले प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु हामीलाई छोडेर नजानु न। जिहाससी, हामीलाई छोडेर जान खोजेको हो, अब हामी टुहुरो हुने हो, हाम्रो सम्पत्ति भनेकै हजुरको चरणारविन्द हुन्, हाम्रो चरण हजुरको चरण कमलदेखि हाम्रो अर्को मित्रै छैनन्, हाम्रो सहारा नै अर्को कोही छैनन्, अब हजुरले नै छोडेर गएपछि के गति होला भनेर कुन्ती महारानी भगवानलाई नजाऊ कृष्ण भनेर रोक्दै हुनुहुन्छ। भगवान त सर्वतन्त्र स्वतन्त्र हो, भगवानलाई कसैले इदमित्थम भन्न सक्छ, यो गर त्यो नगर भनेर आदेश प्रत्यादेश गर्न सक्छ। भगवान कसैको आदेश प्रत्यादेशको चाहिँ मान्नेवाला पालन गर्न जरुरी छ, तर भगवान भक्तको वशमा कतिसम्म हुनुहुन्छ अरे त भन्दा द्वारका जान भनेर हिँडेको भगवान कुन्ती महारानीले नजाऊ कृष्ण छोडेर यसरी तिमी बिना बाँचौला कसरी, कृष्ण पियारा हो तिमी बिना त मेरो को छ र। हे नजाऊ कृष्ण छोडेर यसरी तिमी बिना बाँचौला कसरी, कृष्ण पियारा हो राम बिना त हो श्याम बिना त मेरो को छ र। आकाशमा सूर्य उदाए, बिहान आकाशमा उदाएको सूर्यलाई तपाईले कति रुनुभयो भने, कति कराउनु भयो भने, कति बिन्ती गर्नुभयो भने आकाशको सूर्य नबढेर त्यहीँको त्यहीँ बस्लान्। संसारमा अरू जति पनि नियममा चलेका छन्, सब नियममा चलेकाहरू तपाईले जति पनि प्रार्थना गर्नु तिनले आफ्नो नियम छोड्दैनन्। भगवानको डरमा तिनले सारा कर्म गरेका छन्। तर भगवान द्वारका जान भनेर निक्लिसक्नुभयो, आफ्नो नियम के छ, तर पनि कुन्ती महारानीले हात जोडेर भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ, हे कृष्ण हाम्रो हजुरको चरणारविन्द बाहेक कोही मित्र पनि छैनन्, हजुर बाहेक हामीले अर्को बाटो पनि देखेका छैनौँ, हजुर बाहेक हाम्रो बाटै छैन। कति राम्रो भजन छ नि, जाने कहाँ होला जाने कहाँ होला उनै रामलाई थाहा होला, जाने कहाँ होला। बाटो देखिएन भने भगवानलाई नै बाटो बनाउनु, कहीँ जाने बाटोको कुनै सहारा भेटिएन भने अब मेरा लागि बाटो भनेकै भगवान हो। कुन्ती महारानी भन्नुहुन्छ हाम्रा लागि बाटो भनेकै हजुर हो, हजुर बाहेक अन्त जाने बाटै छैन हाम्रो, हजुर बाहेक अर्को मित्र नै छैन, हजुरको चरणारविन्द बाहेक हाम्रा अर्को मित्र नै छैनन् र हाम्रा राजाहरू त हाम्रा ठुल्ठुला शत्रु हुन्। हेर्नु कुन्ती महारानी के भन्दै हुनुहुन्छ, हाम्रो शरीरभित्र जति पनि इन्द्रियहरू छन् नि, यी इन्द्रियहरू सब हाम्रा शत्रु हुन्, यी इन्द्रियले हाम्रो कहिल्यै पनि हित होस् भन्ने चाहँदैनन्। कुन्ती महारानी त्यही भन्दै हुनुहुन्छ, प्रभु हजुर हुनु भएन भने त हाम्रो शरीरमै शत्रु छन्, हाम्रो शरीरमै शत्रु छन्, बाटा देखेको छैन, मित्र साथी कोही छैनन्, हामीलाई छोडेर नजानु, छोडेर नजानु भनेर प्रार्थना गर्नुहुन्छ। भगवानलाई बाध्य पार्नुहुन्छ रोक्नलाई। कुन्ती महारानीको यो स्तुति गरिसकेपछि द्वारका जान भनेर निस्किएको नारायण कुन्ती महारानीको स्तुतिमा रोकिनु भएको छ। यसरी कुन्ती महारानीले स्तुति गरिसकेपछि भगवान पनि रोकिनुहुन्छ त भन्दा भगवानको भक्तले यदि भगवानसँग विशुद्ध प्रेम गर्यो भने भगवान रोकिनुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान भगवान पनि भक्तको परवश हुनुहुन्छ। कसैले भगवानलाई केही गर्न सक्दैनन्, तर भगवानको भक्तले भगवानलाई बाध्य पारेर रोकिदिन्छ। भगवानको भक्तले भगवानलाई ढुङ्गा बनाइदिन्छ, भगवानको भक्तले भगवानलाई वृक्ष बनाइदिन्छ। भगवानको भक्तको कत्रो प्रभाव छ त भन्दा भगवान द्वारका जान रोकिएर रोकिनु भयो। कुन्ती महारानीले भनेको कुरा मानेर जानु भएन भगवान। सानो कुरो होइन नि, कुन्ती महारानीले रोक्नु, भगवान नजानु, त्यो भनेको यहाँ हो। आफ्ना भक्तको लागि आफ्नो नियम तोड्नेवाला, जबकि कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान हो। एउटा ठुलो देशको राजा, लाखौं सैनिक छन्, हात्ती घोडा कति छन् कति छन् है। जब दिनभरि आफ्नो राज्य सभामा बसेर दरबारमा बसेर घर फर्किन्छन्, त्यो सानो बालखा बच्चाले आफ्नो पिता आएको देखेर, उसका लागि राजा होइन नि पिता, आफ्नो पिता मात्रै जानेछ उसले, मेरो पिता चक्रवर्ती सम्राट हुनु भन्ने उसले मान्दै मान्दैन, आफ्नो पिता मात्रै मान्दछ। बाबा बाबा हजुर घोडा बन्नु न, म हट हट गर्ने भन्छ। लाखौँ हात्ती छन्, लाखौँ घोडा छन्, तिनैमाथि हट हट गरे हुन्थ्यो नि त। त्यो बच्चाले भन्छ हजुरैमाथि चढेर हट हट गर्ने। त्यो बच्चाको लागि त्यो चक्रवर्ती सम्राट राजा घोडा बनेर हट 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 घोडा हट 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 गर्छ त्यो बच्चाले। सारा सैनिकले हेरिरहेका छन्। महाराज जुन राजाले एक इसारा गरिदिँदाखेरि लाखौँ सैनिकको सातो जान्छ, ती सैनिकहरू हेरिरहेका छन्। त्यही सैनिकका अगाडि राजाले चार घोडा टेकेर छोराका लागि घोडा बनिरहेको छ। जरुरी नै थिएन र पनि आफ्नो बच्चाको स्नेहले गर्दा आफ्नो सारा चक्रवर्ती सम्राटपनलाई बिर्सिन्छ त्यो बाउले। त्यसरी नै भगवान पनि भक्तको इच्छा पुरा गर्नको लागि म चक्रवर्ती सम्राट हो, म अखिलाण्ड कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर श्रीपति नारायण हो भन्ने नै बिर्सनुहुन्छ। जगत भगवानको खेलौना हो, जगत सारा विश्व भगवानको खेलौना हो, कठपुतली हो। जब प्यारो भक्तले भगवानलाई बसमा पार्छ नि, भगवान चाहिँ त्यो भक्तको कठपुतली भन्नुहुन्छ। उसले जसरी खेलाउन चाह्यो त्यसरी खेल्नुहुन्छ, र जसरी खुवाउन चाह्यो त्यसरी खानुहुन्छ, जसरी हिँडाउन चाह्यो त्यसरी हिँड्नुहुन्छ। भक्त प्यारो भयो भने भगवान पनि बसमा हुनुहुन्छ। त्यही भएर भगवान भक्तवत्सल हुनुहुन्छ। कुन्ती महारानीले यसरी भगवानसँग स्तुति गरेर भगवानलाई रोकिदिनु भयो। भगवान द्वारका जान भनेर हिँडेको भगवान जानु भएन, भगवान त टक्कै रोकिनु भयो। मैले हजुरहरूलाई कुन्ती महारानीको स्तुति भाग भाग गरेर सुनाइरहेको छु। कहिले आधा घन्टा, कहिले पौने घन्टा, कहिले एक घन्टा, 5 भागसम्म गराएर कुन्ती महारानीका यी 26वटा श्लोकलाई भाग 5 सम्म सुनाउँछु भन्ने एउटा परिकल्पना गरेको थिएँ। भाग 6 सम्म पुग्ने भयो। अब कुन्ती महारानी यसरी भगवान जान्न ल त नि, ल त नि फुपू, तिमीले रोक्यौ, अब जान्न त नि, के गर्नु पर्यो त, तिमी हामीसँगै बस, अझै बस, हामीलाई छोडेर नजाऊ भनिसकेपछि भगवान 6-6 महिना फेरि द्वारका नगएर फेरि कुन्ती महारानीकै साथमा बस्नु भएको छ। कुन्ती महारानीले स्तुति गरिसकेपछि यसरी स्तुति गरिरहेकी कुन्ती महारानीले प्रभु हजुर छोडेर जानुभयो भने त कुन्ती राम महारानीलाई भगवानले भन्नुभयो, फुपू अब यतिन्जेल पो तिमीलाई दुःख परेको थियो, तिमीलाई आपत परेको थियो, मेरो खाँचो थियो, अब त शत्रुहरू पनि गइसके, छोराहरू पनि शक्तिशाली छन्, पराक्रमी छन्, अब तिनीहरू हुँदाहुँदै पनि तिमी कातर जस्तो डराएर मसँग म हजुरबाहेक मेरो कोही छैन भनेर किन यस्तो कुरा गर्छौ भनेर भगवान्ले भनिसकेपछि प्रभु हेर्नु, जो जो छन् नि मेरा छोराहरू जति बलिया छन्, जे जे छन् नि, हजुरलाई अगाडि देखेर बलिया हुन्, हजुर हिँडेपछि ती सबै कमजोर हुन्। जसरी शरीर बलियो छ अहिले यत्रो ढक्क यत्रो मोटो कत्रा पाखुरा हुन् नि भनेका छन्, कत्रा ए बलियो छ, यहाँभित्र भगवान हुन्जेल मात्रै पाखुरा बलियो, यहाँभित्र त्यो परमात्मा नभएपछि सबै फलातपुलुत्तै, केही काम चल्दा पनि चल्दैन, केही जात गर्दैन यिनीहरूले, भार हुन्छ यो। त्यसरी नै यी जति पनि बलिया छन्, यी जति पनि मेरा छोराहरू शक्तिशाली छन्, यिनीहरूलाई देखाउनु भएको छ नि, हजुर भएको भएर हजुर नहुने हो भने यी सबै पलातपुलुत्तै हुन्। जसरी शरीरभित्र आत्मा नहुँदा शरीर पलातपुलुत्तै भए जस्तै हजुर नहुँदा त सबै पलातपुलुत्तै हुन्छ। हजुर भएको भएर यत्रो भएको प्रभु, यो भक्तले जान्नुपर्छ अरे। म बलियो भएको भगवान भएको भएर, म बोलेको भगवान भएको भएर, त्यही भएर जुन दिन यहाँबाट भगवान छोडेर जानुहुन्छ केही अर्थै रहँदैन। त्यही भएर भगवान हुन्जेल मात्रै म हो, त्यो भगवानलाई म भगवान भएको भएर भएको हो भन्ने कुरा कहिल्यै बिर्सिनु हुँदैन। यसरी कुन्ती महारानीले स्तुति गरिरहनु भएको थियो। अब कुन्ती महारानीले स्तुति गरिरहेका बेलामा कुन्ती महारानीले भगवानसँग एउटा अन्तिम इच्छा छ प्रभु, त्यो पनि पुरा गरिदिनुहोस् न भनेर निवेदन गर्नुभयो। त्यो कुन्ती महारानीको अन्तिम इच्छा के हो? त्यो इच्छा कुन्ती महारानीले किन भन्दै हुनुहुन्छ? त्यो कुन्ती महारानीले गरेको इच्छा भगवानसँग फेरि एउटा कुरा माग्नुहुन्छ कुन्ती महारानीले, के माग्नुहुन्छ? हामीले पनि कुन्ती महारानीले मागे जस्तै कसरी भगवानसँग माग्ने भन्ने विषयलाई चाहिँ भाग 6 मा सुनाएर कुन्ती महारानीको स्तुतिलाई विश्राम गर्नेछु। आज भाग 5 मा भगवानले विभिन्न अवतार लिनुहुन्छ, त्यो अवतार लिएर हाम्रो चित्त भगवानमा लाग्छ। त्यही भगवानमा लागेको चित्तलाई माध्यम बनाएर भगवानले उद्धार गर्नुहुन्छ। हे प्रभु, हजुरको दर्शन, हजुरको स्मरण, हजुरको कीर्तन गर्न पाउनु नै यो जीवको लागि उद्धारको बाटो हो। त्यही भएर हजुरले अवतार लिनुहुन्छ। हजुरले हामीलाई छोडेर नजानु कृष्ण, हजुरले छोडेर जानुभयो भने त हामी त शरीर मात्रै प्राण नभएको शरीर जस्तै हुन्छौँ भनेर कुन्ती महारानीले प्रार्थना गरेको प्रार्थना भाग 5 मा हजुरहरूलाई श्रवण गराएँ। भाग 6 मा फेरि कुन्ती महारानीले भगवानसँग रुँदै गरेको प्रार्थना, जो हामीले पनि भगवानसँग माग्नुपर्छ, त्यो प्रार्थना भाग 6 मा सुनाएर कुन्ती महारानीलाई स्तुतिलाई विश्राम गरेर फेरि कुनै नयाँ स्तुति, कसैले नारायण कवच सुनाउनु भन्नुभएको छ, कसैले भीष्म स्तुति सुनाउनु भन्नुभएको छ। यो छुट्टीका बेलामा, गुरु हस्ताका बेलामा, खाली भएको बेलामा केही न केही स्तुति अरू अरू पनि सुनाउने छु भन्दै यो कुन्ती महारानीको आजको यो भाग 5 को स्तुति प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री सीताराम। अप्यद्यनस्त्वं स्वकृते हित प्रभो जिहाससि स्वित् सुहृदोनुजीविना येषां न चान्यद् भवत पदाम्बुजात् परायणं राजसु योजितां हसां। शृण्वन्ति गायन्ति गृह्णन्त्यभीक्ष्णस स्मरन्ति नन्दन्ति तवेहितं जना। तैव पश्यन्त्यचिरेण तावकं भवप्रवाहो परमं पदाम्बुजं। भवेस्मिन् क्लिश्यमानानाम् अविद्या कामकर्मभिः श्रवणस्मरणार्हाणि करिष्यन्निति केचन। भारावतारणायान्ये भुवो नाव इवो दधौ सीदन्त्या भूरिभारेण जातो यात्मभुवार्थित। अपरे वसुदेवस्य देवक्यां याचितोऽभ्यगात् अजस्त्वमस्य क्षेमाय वधाय च सुरद्विषां। केचिदाहुरजं जातं पुण्यश्लोकस्य कीर्तये यदो प्रियस्यान्ववाये मलयस्येव चन्दनं, यदो प्रियस्यान् ववाये मलयस्येव चन्दनं। जय श्रीमन्नारायण।